अन्तिममा मैले धेरै अब भनि पनि सकेँ। अन्तिममा हाम्रो देशको श्रमिकहरूको श्रम बजारको समस्याहरूको समाधान भएका ऐन कानुनहरू 90% पनि लागू भयो भने सबै समाधान चाहिँ हुन सक्ने चाहिँ अवस्था छ। त्यसमा चाहिँ हामी पनि चुकेको छौँ, ट्रेड युनियन पनि चुकेको छ र सबभन्दा बढी हामी चुकेको भन्दा पनि सरकारलाई हाम्रो दोष चाहिँ सरकारतिर जान्छ र सरकारले चाहिँ त्यो कुराहरूलाई चाहिँ सूक्ष्म विश्लेषण गरेर श्रमिकहरूको हक हितको लागि जुन कल्याणकारी राज्यको स्थापना गर्ने समाजवादीतर्फ उन्मुख भनेर संविधानमा मैले अघि पनि भनेँ होइन, त्यो कुराहरू संविधानले दिएको अवसरलाई ग्र्याब गर्नको लागि चाहिँ सरकारको पहल कदमी महत्त्वपूर्ण हुन्छ। ट्रेड युनियन काङ्ग्रेसको भूमिका अझ महत्त्वपूर्ण हुन्छ। गणतान्त्रिक आन्दोलनदेखिको धरोहर संस्थाको रूपमा ट्रेड युनियन काङ्ग्रेस हो भनेर बिहानदेखि हामी छलफल गरेको विषय हो। त्यस कारणले त्यतातिर हामी केन्द्रित भएर हामीले बहस र छलफललाई चाहिँ अझ भरिपूर्ण रूपमा अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ। त्यसमा चाहिँ तपाईँहरूको सक्रिय सहभागिताको अपेक्षा ट्रेड युनियन काङ्ग्रेसले राखेको छ। तपाईँहरूको साथी, तपाईँहरूको चाहिँ जिम्मेदार अध्यक्ष यहीँ हुनुहुन्छ हाम्रो साथी मित्र अमित राजजी, उहाँहरूले यस पछाडि तपाईँहरूको चाहिँ प्रतिष्ठानहरूमा नियमित रूपमा उठेका समस्याहरू र त्यस समस्याहरूलाई कसरी समाधान गर्ने र तपाईँहरूको भूमिका के हुने भन्ने विषयमा अब यस पछाडि तपाईँहरूसँग छलफल गर्ने हुनेछ। मैले लगभग मेरो विषय चाहिँ आज यति नै राखेँ। अरू कुराहरू तपाईँहरूमाथि केही छ भने चितवन, जिज्ञासा छ भने राख्न सक्नुहुन्छ, नभए म तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।
चिया रेडी रहेछ।
त्यसको जुम बैठक थियो र त्यसैमा मैले त्यसमा यहाँ उठाएको एउटा मुद्दा चाहिँ मैले हालेको छु। श्रम ऐनमा सबभन्दा पहिला त यो श्रमिक आपूर्तिकर्ता जो छ नि, यहाँ दुई तिनवटा टर्महरू छ है, त्यो टर्महरू पनि हामीले बुझ्नुपर्छ। तपाईँहरूले उहाँको प्रेजेन्टेसनमा त्यो आएको कुराहरूलाई याद गर्नु होला। एउटा टर्म हामीले युज गरेको छौँ आउटसोर्सिङ भनेर है, आउटसोर्सिङ भन्ने एउटा टर्म युज गरेको, एउटा चाहिँ अनौपचारिकीकरण भइरहेछ भनेर भनिरहेछौँ, अनि एउटा श्रमिक आपूर्तिकर्ता भनिरहेछ। यो सबै मिल्दोजुल्दो टर्म छ, तर फेरि फरक फरक पनि छ। हामीले यस्ता टर्महरूलाई एकदम एक्ज्याक्टली जे जुन कुरामा छ, जस्तो अवस्थामा छ, त्यस्तै कुरामा हामीले बुझेनौँ भने हामी पनि अल्मोमा पर्छौँ। त अहिलेसम्म हामीले हाम्रो प्रोसेस जुन अब सनातनदेखि चलिआइरहेछ भनौँ न, हामीले गरिराखेको कुरा भने एउटा प्रतिष्ठान छ, कारखानाको त्यो प्रतिष्ठानमा हामी चाहिँ युनियन दर्ता गर्ने, ट्रेड युनियन ऐन जुन छ त्यो ऐन अनुसार जान्छ। तर त्यो ट्रेड युनियन ऐन 49 सालमा बनेको, 2049मा बनेको ऐनले अहिलेसम्म आउँदै गर्दा अब यति यो आर्थिक व्यवस्थाहरू परिवर्तन भइसक्यो, 2047को श्रम ऐन 2074मा आइसक्यो। यति बदलिँदै गर्दा त्यो ट्रेड युनियन ऐन जुन छ त्यो चाहिँ बदलिएको छैन। भन्दाखेरि अब अहिले श्रम ऐन 2074मा आइपुग्दा श्रमिक आपूर्तिकर्ताका कुराहरू छ। हामी श्रमिक आपूर्तिकर्ताको कम्पनीमा हामीले युनियन कसरी बनाउने भन्ने कुरा ट्रेड युनियन ऐनमा उल्लेखै छैन, किनभने त्यो संशोधनै भएको छैन। अनि यो नयाँ व्यवस्था छ। अहिले रोजगारदाताहरूले के गरिरहेछन् भने चाहे त्यो नियमित रोजगार होस् वा आंशिक होस् वा समयगत होस्, जेसुकै भए पनि सबै के गर्ने परिपाटी छ भने सबै चाहिँ श्रमिक आपूर्तिकर्ता तर्फबाट। अब यस्तो बेलामा सुन्नुपर्ने बेलामा वीरेन्द्रजी हुनुहुन्न, दुःखको कुरा चाहिँ यही छ होइन, यो उहाँले पनि सुन्नुपर्ने कुरा थियो। श्रमिक आपूर्तिकर्ताहरूबाट चाहिँ नियमित रोजगारीमा पनि सबै काम लगाइदिएछ। अब हामीले त्यो कुराहरू, अब कतिपय कुराहरू ऐनका कुराहरूमा पनि समस्या कहाँनिर छ है, मतलब यो प्र्याक्टिकल समस्या हामीले ऐनमा आएका कुराहरू छन्, तर ऐनलाई टेकेर धेरै कुराहरू सरकारले के गर्छ भने त्यसलाई चाहिँ त्यो राजपत्रमा प्रकाशित गरिदिन्छ। अब राममणि सरले पढाउनु यहाँ भन्दै गर्दा श्रम ऐनका सर्व दफाहरू भने अब राजपत्रमा के के आए अब त्यो कुरा थाहै लाग्दैन हामीलाई। अब मेरो एउटा चासोको विषय चाहिँ के छ भने ट्रेड युनियन काङ्ग्रेसबाट श्रमिकको प्रतिनिधित्व गर्दै सामाजिक सुरक्षा कोषमा प्रतिनिधि जानुभएको छ, न्यूनतम ज्यालाको निर्धारण गर्ने समितिमा गइराख्नु भएको छ, अरू समितिहरूमा गइराख्नु भएको छ। अनि त्यो सब कुराहरू त्यहाँबाट मिटिङबाट आइसकेपछि सम्बन्धित आबद्ध सङ्घ वा प्रदेशका अध्यक्षहरूलाई तुरुन्तै किन चाहिँ त्यो सूचनाहरू दिँदैन कि हामीलाई आज यहाँ आएर चाहिँ त्यो थाहा पाउनु परिरहेको छ र वरिष्ठ उपाध्यक्षले हामीलाई भन्न परिरहेको कि तपाईँहरू मुद्दा उठाउनुहोस्, हामीले थाहा पायौँ त कि हामीलाई होस छैन र हामीले मुद्दा बनाउनु पर्छ भनेर। त म वरिष्ठ उपाध्यक्षज्यूलाई यो म आग्रह गर्न चाहन्छु कि ट्रेड युनियनका अध्यक्षले यदि यो सिस्टम छ भने, मैले हिजो पनि यो कुराहरू भनेको छु, गणेशजीलाई महासचिवज्यू हुँदाखेरि पनि यो कुरा भनेको छु, यस्तो कुराहरू छ बैठकमा गएर आउँछ भने त्यो सूचना चाहिँ इमिडिएट सम्प्रेषण हुनु पर्यो। अब हुनसक्छ कतिपय कुराहरू चाहिँ अधकल्चोमा होला वा भनिहाल्नुपर्ने अवस्था नहोला वा भनिरहँदा चाहिँ अलिकति गोपनीयता भङ्ग हुने अवस्था छ भने त्यसलाई नगर्नुहोस्। तर यस्ता भयावह कुराहरू छ भने एउटा चाहिँ आफ्नो गोप्य रूपले ल यस्तो यस्तो भइरहेछ है, हामी चाहिँ सजग हुनुपर्छ भनेर एमालेवाला आन्टुकवालाहरूले सबलाई थाहा हुन्छ, हामीले कहिलेकाहीँ उनीहरूबाट सुन्नुपर्छ। अब संजोगले अहिले के छ भने समग्रको पनि अध्यक्ष सिमरामै छ, आन्टुकको अध्यक्ष पनि त्यही सिमरामै छ, अनि कारखाना श्रमिक सङ्घको वीरगन्जमा छ, अनि हामी तिनजना त लगभग यही मधेस प्रदेशमा 25 किलोमिटरको सेरोफेरोमा छौँ त। यो भौगोलिक हिसाबले हेर्दा हुनसक्छ अब फेरि कहिले यस्तो संयोग पर्ला नपर्ला। तर मेरो भनाइ के भने अनि उहाँहरूबाट कुरा सुन्नुपर्छ, हामी तिनजना सँगै बसेर कुरा गर्न नसक्नु।